कतिमा दियो रहेछ?
कस्तो राम्रो राम्रो गिफ्ट छ है। सबजना भ्लगर, युट्युबर, फोटोग्राफर। कस्तो राम्रो ठाउँ रहेछ हौ यो चाहिँ। Hi guys, welcome back to my new vlog. नमस्ते है त, सबैलाई स्वागत गरेँ। म चाहिँ अहिले साउथ कोरियाको किम्पो इन्टरनेसनल एयरपोर्टमा छु है। हाम्रो चाहिँ समर भ्याकेसन सुरु भयो आजबाट। हामी चाहिँ आज यहाँ किम्पो इन्टरनेसनल एयरपोर्टबाट चाहिँ हामी जेजुदो जाँदैछौँ क्या। मसँग चाहिँ हाम्रो कम्पनीको भाइ खान भाइ, हाम्रो भाइ, हामी सँगै जाँदैछौँ। हाम्रो चाहिँ यहाँ खान भाइ छ है त। हामी चाहिँ बबाल इन्जोय गर्ने, भ्याकेसन चाहिँ बबाल मनाउने भनेर गइरहेछौँ है त।
हाई, अस्सलाम वालेकुम। के छ ठिक छ नि दाइ।
ल, के छ भाइ?
आज हामी लास्टै रमाइलो भइरहेको नि त।
इन्जोय हुँदैछ नि त? भ्याकेसन स्टार्ट भयो नि त।
आजदेखि
रमाइलो, बबाल रमाइलो गर्नुपर्छ। तिमी पनि फर्स्ट टाइम जानु लाग्यो नि त?
छेजु त फर्स्ट टाइम हो नि, 7 वर्षमा पहिलोचोटि जानु लाग्यो।
7 वर्षमा पहिलोचोटि है। म चाहिँ 3 वर्षमा पहिलोचोटि जाँदैछु, 3 वर्ष बित्यो। जसलाई हामी दाजुभाइ जाँदैछौँ आज, रमाइलो गर्नुपर्छ।
रमाइलो त लास्टै गर्ने हो।
ल, बबाल इन्जोय गर्नुपर्छ।
पैसा सबै उतै फालेर, पैसा सबै उतै फालेर आउने हो, अनि पछि फेरि आएर कहाँ मान्ने हो त।
पैसा भन्ने हुँदै गर्छ, इन्जोय पनि बेला बेला गर्नु पऱ्यो होइन?
इन्जोय त गर्नुपर्छ नि, यस्तो जोताइ हुन्छ काम, थकाइ त मार्न पऱ्यो नि जसरी भए पनि।
ल ठिक छ गाइजहरू, तपाईँहरूलाई हामी उहाँ जेजुदोको दामी दामी तपाईँहरूलाई भ्लग मार्फत दामी दामी हामी क्लिप्सहरू देखाउँछौँ। भिडियोको लास्टसम्म बस्नु होला है त। किम्पो इन्टरनेसनलको भ्यू चाहिँ यस्तो छ है। ल यस्तो छ है, माथि यस्तो रहेछ, यस्तो यो चाहिँ हामी चाहिँ भित्र छिरिसक्यो, इन्ट्री भइसक्यो। यस्तो छ। जस मलाई ठाउँ जस दामी लाग्यो है त। बाहिर चाहिँ यस्तो छ भ्यूहरू है त। मान्छे सबै वेटिङमा छ हाम्रो भाइहरू। हाम्रो चाहिँ यहाँबाट फ्लाइट स्टार्ट हुन लागेको छ। यहाँबाट चाहिँ हामी जेजुदो जान्छौँ है त। खानु भाइ। मैले चाहिँ कोरियामा फर्स्ट टाइम चाहिँ यो हुन्छ नि डोमेस्टिक ट्राभल गर्न लागेको प्लेनमा है त। एक्सपिरियन्स अब कस्तो हुन्छ तपाईँहरूलाई म भन्छु है त। जो दामी रहेछ यहाँको प्लेन, हाम्रो डोमेस्टिक भए पनि होइन, एकदम दामी के, सिटहरू दामी छ है, क्लिन छ, एयर होस्टेसहरू पनि दामी, सबै कस्तो राम्रो छ एकदम, फेसिलिटी एकदम राम्रो रहेछ है। मेरो आज नसुतेर आँखा चाहिँ कस्तो भइरहेछ है। अहिले चाहिँ ठ्याक्कै कति बज्यो? साँझको कति 7 बज्न लागिसक्यो। हामी चाहिँ लगभग 8:30 बजीतिर मात्र पुग्छ होला जेजुदो। हेलो जेजुदो। गाइसहरू, हामी चाहिँ फाइनली जेजुदो आइसक्यो हाम्रो खाना भाइसँग। जे होस् हाम्रो जेजुदोको एक्सपिरियन्स चाहिँ बवाल भयो त, जे होस् दामी रहेछ है। First time local domestic flight चढेको होइन त साउथ कोरियामा, कस्तो राम्रो के होइन, फेसिलिटी एकदम राम्रो है, कस्तो क्लिन, कस्तो दामी लाग्यो मलाई चाहिँ, कस्तो सेफसँग होइन, सेफली आइपुग्यो। हामी चाहिँ अहिले एयरपोर्टभित्र छौँ। अवस्था यस्तो छ है त। कस्तो फिल भयो त भाइ? दामी भयो नि त? सेफ, प्लेन पनि दामी होइन? हेलो जेजुदो, ल सबैलाई welcome छ है त जेजुदोमा। हामी चाहिँ फाइनली जेजुदोमा ल्यान्डिङ भइसक्यो। ठाउँ एकदमै बवाल छ। प्लेनमा एकदम हामी चाहिँ फ्लाइटमा एकदम सेफसँग आयो, दामी लाग्यो मलाई चाहिँ होइन। वान आवरमै आइपुग्दो रहेछ यहाँबाट हामीलाई सोलबाट जेजुदो चाहिँ। जेजु एयरमा एकदम आनन्दले आइयो। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला है त, किनभने एकदम सेफसँग चाँडो आउँदो रहेछ है त।
ठेले चाहिँ मलाई छोडेर हिँड्यो अघि नै। को लिन आउँदैछ नि हाम्रो मान्छे? हामीलाई एकजना भाइ रिसिभ गर्न आउँदैछ। बाहिरको अवस्था चाहिँ यस्तो छ यार। ओहो हो, चेजुदो भनेको चाहिँ तपाईँहरू कति धेरैलाई थाहा छैन होला होइन त। चेजुदो भनेको चाहिँ साउथ कोरियाको चाहिँ हुन्छ नि, समुद्रदेखि समुद्रको बिचमा छ कि, वासाङसी ख्याङ्गिदो बुसानभन्दा अलिकति धेरै टाढा समुद्रको बिचमा एउटा टापु हो। सौलबाट ख्याङ्गिदोबाट, त्यो बुसानबाट लगभग 1 घन्टा, प्लेनमा चाहिँ 1 घन्टा लाग्छ। अनि तपाईँहरू पानी जहाजमा जानुभयो भने चाहिँ कम्तीमा पनि तपाईँहरूलाई 10-12 घन्टा नै लाग्छ क्या। लिन चाहिँ एकजना भाइ आएको रहेछ। ऊ चाहिँ के अरे हाम्रो खान भाइको चाहिँ भाइ होला। भाइको नाम के अरे?
रमजान अली।
रमजान अली होइन त? यो भाइको चाहिँ जोस भाइ रहेछ क्या। उतैतिर यो भाइ चाहिँ यतै बस्दो रहेछ, यहाँ भेट भयो। यहाँबाट चाहिँ हामी लाग्छौँ। आज यो भाइकोमा बस्छ होला सायद, त्यसपछि अनि भोलिदेखि मात्रै होटेलतिर बस्ने भन्ने प्लान छ। हामी चाहिँ जम्मा कति 3 दिनको लागि आएको है, 3-4 दिनको लागि, त्यसपछि फर्किने प्लान छ। यहाँ चेजुदोको बाहिर निस्केको त मलाई त पुरा यो हुन्छ नि दुबईतिर आएको जस्तो फिल भयो त यार। हुन्छ नि त्यो नरिवलको बोट जस्तो क्या, खजुरको बोट जस्तो है। यहाँ आएपछि चाहिँ दुबईतिर गएको फिल हुँदो रहेछ है ब्रोहरू। चट्ट नरिवलको बोट हो जस्तो लाग्यो मलाई है। चेजुदोमा चाहिँ, साउथ कोरियामा छु म चाहिँ। हामीलाई लिन चाहिँ ट्याक्सी आउँदैछ है चट्टसँगले। ल हाल हाल भाइ, ट्याक्सीमा जान्छौँ हामी। तिमी अगाडि बस भाइ यार। एड्रेस देऊ। इल्छुङबोङ भन्ने ठाउँ होइन, के अरे इल्छुङबोङ भन्ने ठाउँमा हामी जाँदैछ है आज। ल जस यो यहाँको चाहिँ एकदम फेमस ठाउँ रहेछ है त। चेजुदो चाहिँ मजाले एक्सप्लोर गर्ने सोचिरहेको छु मैले है। 2-3 दिन कति दिन बसिन्छ यहाँ, तर सर्ट टाइममा चाहिँ घुम्न नसक्दो रहेछ, किनभने कम्तीमा पनि 4-5 दिन चाहिँ चाहिँदो रहेछ। हामी चाहिँ जम्मा 3 दिनको लागि आएको, केही छैन, जति सकिन्छ त्यति चाहिँ घुमेर जाने भन्ने प्लान छ। बाहिर दृश्य यस्तो छ है त। ल गाइजहरू, हामी चाहिँ इल्छुङबोङमा आइसक्यो है त। यस्तो ठाउँ रहेछ है यहाँ, भ्यू चाहिँ यस्तो बवाल लाग्यो मलाई है। यस्तो छ यो एरियाको भ्यू चाहिँ। ल यस्तो राम्रो ठाउँ छ, मुड बवाल फ्रेस भयो है त। अगाडि हेर्नुहोस् ल, यस्तो राम्रो पहाड रहेछ क्या। यो चाहिँ मलाई श्रीलङ्काको टापु छ नि त्यस्तै फिल भयो यार, श्रीलङ्काको त्यो जस्तो क्या। म गएको चाहिँ छैन, जस भिडियोमा देख्यो। चेजुदो चाहिँ यस्तो राम्रो ठाउँ रहेछ क्या चेजुदो है। मैले सोचेको चेजुदो चाहिँ हुन्छ नि सानो होला, हुन्छ नि एक दुई दिनमा घुमिसकिन्छ होला जस्तो लागिरहेको थियो, तर एकदमै ठुलो रहेछ है त। कम्तीमा पनि तपाईँहरूलाई चेजुदो घुम्न मन छ भने 1 विकको टाइम लिएर मजाले आउनु होला। ठाउँ चाहिँ यस्तो छ है यहाँ। हामी चाहिँ अहिले चेजुदोको ठाउँमा छ, सायद नाम त्यही नै होला, मैले मिस्टेक गरेँ कि। हाम्रो चाहिँ आजबाट बल्ल घुम्न स्टार्ट भइरहेको छ है। ठाउँ मलाई बवाल लाग्यो, यस्तो राम्रो ठाउँ रहेछ, हाइकिङ गर्नलाई पनि मजा आउँछ यहाँ चाहिँ। हामी चाहिँ गर्मीको टाइममा आयो क्या अहिले, लास्टै धेरै गर्मी भयो, पसिना आयो। अब उकालो जानुपर्छ, माथितिर यस्तो छ। जाउँ भाइ। यहाँ हुन्छ नि यस्तो राम्रो छ भाइब, यस्तो दामी छ हेर है, यस्तो राम्रो ठाउँ छ होइन। मेरो चाहिँ इच्छा भनेको होइन, कोरियनहरूलाई नेपालमा लगेर पहाड चढाउने हो, हिमाल होइन। प्रत्येक पहाड चढाउनु मन छ क्या है, किन यहाँको मान्छेले अग्लो पहाड देखाएको छैन क्या। कहाँ पो छ? इल्छुलबोङ रहेछ है। ल इल्छुलबोङ भन्ने ठाउँमा छ है, इल्छुलबोङ।
रुममा बसेर फोन चलाउनेलाई के थाहा है, यस्तो राम्रो ठाउँ घुम्नुको मजा बेग्लै छ ब्रोहरू। कस्तो दामी रहेछ है, समुद्रको बिचमा यस्तो टापुहरू है, लाइक एकदम राम्रो छ। मेरो चाहिँ छेजुदो आउने होइन सपना थियो, इच्छा थियो होस् कोरिया आएपछि एकचोटि छेजुदो जान्छु भन्ने चाहिँ होइन। ल फाइनली आउन पायो छेजुदोको। यस्तो टपमा आउँदा चाहिँ स्वर्गमै आएको फिल भयो गाइज। यस्तो राम्रो ठाउँ छ है।
50분 정도가 소요됩니다.
वाह,
바다 위의 공적이라고 불리우는 성산일출봉은 제주 10경 중 제1경으로 언제 어느 방향에서 보아도 독특한 아름다움을 선사하며 특히 억양의 수평선으로 떠오르는 태양을 배경으로 하는 성산일출봉은 보는 이로 하여금 절로 자를 동행하여 관람하여 주시기 바랍니다.
ओ ल सपना पुरा भयो छेजुदो घुम्ने, यस्तो राम्रो ठाउँ छ होइन। माथि टपमा चाहिँ यस्तो दृश्य छ है त,
즐거운 시간이 되시길 바랍니다.
यस्तो राम्रो ठाउँ छ।
감사합니다.
यहाँबाट हेर्नु भने यस्तो छ है त समुद्रको बिचमा। ल खान भाइ कस्तो लाग्यो त छेजुदो?
यो यस्तो हेर्नुहुन्छ नि त, ए रुममा सुतेर यस्तो कहिले पनि देख्न पाउनुहुन्न क्या तपाईँहरू। हामीले भिडियो खिचेर पठाएर मात्रै हो देख्न पाउनुहुन्छ।
त्यस्तो पनि नभनौँ बिचराहरूलाई, हेर्दिनँ तेरो भिडियो भन्यो भने फेरि
नहेरी नि के हुनु, हेर्ने मान्छे टन्नै हुन्छ नि त है।
वान भ्युज मात्र जाला फेरि होइन, त्यो पनि आफैले हेरेर। यस्तो राम्रो ठाउँ छ
ठाउँ चाहिँ एकदम बवाल छ होइन, रमाइलो छ। गर्मीको बेला हल्का चिसो चिसो फिलिङ आउँदो रहेछ होइन।
हो र, सही छ।
हावा पनि एकदम सफा आउँछ, स्वच्छ एयर।
ल स्ट्रेस चाहिँ सबै
वर्षभरिको तनाव चाहिँ एकछिनमै जान्छ,
मुक्त हुन्छ, तनाव मुक्त हुन्छ नि त।
हुन्छ फेरि नयाँ जोस जाँगर आउँछ, बवाल ठाउँ छ।
यस्तो राम्रो ठाउँ छ क्या, यति धेरै मान्छेहरू घुम्न आएको छ क्या, कस्तो राम्री राम्री परीहरू, यस्तो दामी ठाउँ छ है गाइजहरू, बबाल। It's a very beautiful guys. यहाँ त भ्लगरहरू पनि कति धेरै हो, सबैजना भ्लगरहरू।
जापानी रहेछ क्या
हाई हाई, कति धेरै भ्लगरहरू आएको छ है। बाधा कोरियन होला, बाधा न बाधा मायाले मुटुमै राख मायाले, फोटो खिचेर बसिरहेको छन्। यस्तो राम्रो ठाउँ छ यार, वाउ। यस्तो दामी ठाउँ छ भ्यू, स्वर्गमै आए जस्तो फिल भयो यार। उफ, स्वर्गमै आएको जस्तो फिल भयो मलाई चाहिँ। यस्तो राम्रो ठाउँ होइन, यति धेरै हावा चलिरहेको छ भने त। हो बवाल छ गाइजहरू, यस्तो राम्रो ठाउँमा आएको छ गाइजहरू है त। हामी चाहिँ लगभग कति भयो, एक घन्टा भइसक्यो हामी घुम्न थालेको। ठाउँ चाहिँ बवाल छ। यो ठाउँ चाहिँ अलिक बिस्तारै आऊ ल, अलिक बिस्तारै आऊ। यो ठाउँमा चाहिँ एकदमै धेरै भ्लगरहरू पनि आइरहेको छ, युट्युबरहरू होइन, टन्नै मान्छे आउँदो रहेछ घुम्नलाई। ठाउँ बवाल छ, आउन खिच्दै। यस्तो राम्रो राम्रो छ है ठाउँहरू, परिहरू। सबजना भ्लगर, युट्युबर, फोटोग्राफर, बाँधन बाँध मायाले। यता देखाउ त, यो साइडमा दामी छ यार। उफ, ओके चल्दिउँ। 30 कटिसक्यो। सिंहको सिंह, बाघ हो बाघ भने जस्तो यस्तो राम्रो ठाउँ छ। हेर्नु त, अलिक बिस्तारै आउला तिमी। फुल त्यो ठाउँ देखाउ त। कन्सर्ट हो र यहाँ, दामी कन्सर्ट गर्ने ठाउँ रहेछ यहाँ चाहिँ। कन्सर्ट हुँदो रहेछ, पार्कहरू दामी छ यो ठाउँमा। यो घोडा चढेको कति 15,000 वान रे। चढौँ कि के हो यार? यहाँ चाहिँ घोडा चढ्ने प्लान छ। के चढ्ने हो भाइ? खान भाइ कति घोडा चढेको सुङमा छेहम साङ्ग्रे कति हो यो भनेको? हर्स राइडिङ एक्सपिरियन्स स्टेसन रे। कति मिनट हो भन्ने हो क्या?
सुङमा छेहम जति भित्र घुमेको त्यही मान उस खै थाहा भएन।
फोटो भिडियो खिच्नु पर्थ्यो होइन। कति मिनट हो? भरे आउँला है आयो भने।
त्यहाँ गएर सोद्धा भयो नि, त्यहाँ छ मान्छे।
मेन भनेको चाहिँ तिर्खा लागिरहेको छ एकदम यार।
जाम के तल।
ल हामी पछि आउँला। तपाईँहरू घोडा चढ्न मन छ भने पनि यहाँ पाउँदो रहेछ, दामी ठाउँ छ है यो साइडमा।
खै प्राइस हेराइदिनु त कति हो प्राइस हेराइदिनु त।
हामी चाहिँ प्राइस चाहिँ 15,000 हो। 15,000 वान भनेको चाहिँ नेपाली 1500 हो। यो चाहिँ कोरियामा हुनेलाई चाहिँ 1500 चाहिँ केही पनि होइन, नर्मल हो क्या। यो चाहिँ एकदम चिप नै हो प्राइस होइन, त्यस्तो एक्सपेन्सिभ छैन। तपाईँहरू आउनु होला। म चाहिँ भोलि आउँछु यहाँ चाहिँ। Let's go, हामी जाने यताबाट यता। कोरियामा चाहिँ हुन्छ नि यस्तो उहाँ क्या, सबै ठाउँमा साउन्ड सिस्टम राखेको हुन्छ क्या होइन, माइकहरू राखेको हुन्छ।
정상부는 등산로가 가파르므로 노약자나 어린이들은 보호자를 동행하여 관람하여 주시기 바랍니다.
जङ्गलमा पनि कस्तो ढुङ्गा बनाएर क्या राखेको हुन्छ, ढुङ्गाभित्र हेर्दा चाहिँ नर्मल केही पनि देखिँदैन क्या है।
즐거운 시간이 되시길 바랍니다.
तल देखाउ त भाइ, यहाँ यसमा माइक आइरहेको छ क्या, साउन्ड।
감사합니다.
Let's go. सबैजना भ्लगरहरू आइरहेको छ यार। जाऊँ न खान भाइ। टिकट काट्ने ठाउँ चाहिँ यता रहेछ। हो, गर्मी चाहिँ लास्टै धेरै गर्मी छ यार अहिले। बिहान 10 बजी हो होइन, 10 बजी पनि यस्तो धेरै गर्मी छ क्या।
Natural Monument number 420 by the nation in 2000 and was registered as World Natural Heritage by UNESCO in 2007 and
यहाँ चाहिँ आइसक्रिम खाँदैछ, सानो केटाकेटीले खाने जस्तो चक्लेट आइसक्रिम है। ठ्याक्कै हाम्रो ढिँडो हुन्छ नि, ढिँडो खाएको कोदोको ढिँडो खाएको जस्तो क्या। गर्मीमा आइसक्रिम मिठो छ। गाइस यहाँ चाहिँ होइन, तपाईँहरूलाई आफ्नो मान्छे कोही हुन्छ नि छ भने कसैलाई गिफ्ट दिनु छ भने यहाँ चाहिँ राम्रो राम्रो सामानहरू पाउँदो रहेछ। म पनि एकजना मेरो स्पेसल पर्सनलाई यहाँबाट एउटा गिफ्ट लान्छु। आऊ त भाइ, आऊ ल। गिफ्ट सब रहेछ है यहाँ, कस्तो पाउँछ भन्दा है। त्यो तिमीले भनेको कहाँ छ अरे यहाँ है? यस्तो पाउँदो रहेछ क्या। अलिक टाढै बस ल तिमी यता भयो। तपाईँहरूलाई कसैलाई गिफ्ट दिनु छ भने यहाँ चाहिँ यस्तो राम्रो पाउँदो रहेछ क्या। यस्तो अर्कै देख्ने हो त यार, कस्तो सिङ्गल भनेपछि कस्तो दिउँ होला। यस्तो पाउँदो रहेछ है। यो अलिक ठुलो भयो, म पनि एउटा सानो किनिदिनु पऱ्यो। अलिक पर जाऊ त, म देखाउँछु ल। एउटा राम्रो गिफ्ट चाहिँ म लिनु पऱ्यो।
कतिमा दिँदो रहेछ यो?
कस्तो राम्रो राम्रो गिफ्ट छ है, पख म हेर्छु ल कुन राम्रो हुन्छ। उता जाऊ ल। कस्तो गिफ्ट दिँदा राम्रो होला भाइ? यो त ठुलो हुन्छ है, फेरि बोक्न मिल्दैन है। त्यो साइडबाट देखाउ त। ए
म त एउटा लाने
यस्तो दिनु पर्ला है,
दिँदा हुन्छ।
यस्तो राम्रो हुन्छ नि त, यस्तो किनिदिनु पऱ्यो ल। यो एउटा
अनि छ यता त्यो झोलामा।
अलि पर जाऊ त। This is for you. कसको लागि चाहिँ भन्दिनँ ल, मात्र भयो हुन्छ, धेरै पर्दैन, बोक्न गाह्रो हुन्छ। ल तपाईँहरूलाई पनि गिफ्ट लिनु छ भने आउनु होला है त, यहाँ पनि पाउँदो रहेछ। मैले चाहिँ यो पनि किनेँ ल, यो चाहिँ सायद म आफैलाई राख्छु होला। ल यो चाहिँ मेरो ल। हजुर तिमीले बोकेर तिमी कम गर्छौ, मेरो सामान बढी भयो कि। ओ भाइ
के छ? ए जा।
के गरिरहेको छौ? भयो छोडिदिँदा हुन्छ टोपीले।
बस त छुट्यो होला यार।
कति बजी जाने हो? अब हामी यहाँबाट चाहिँ निस्किने प्लान छ। यो ठाउँको नाम फेरि भनिदेऊ त भाइ, के अरे?
इलछुलबोङ।
इलछुलबोङ भन्ने ठाउँ हो यो चाहिँ। गाइस यहाँ चाहिँ मान्छे एकदमै धेरै छ है। यो चाहिँ एकदमै फेमस ठाउँ हो क्या इलछुलबोङ। तिमी त्यही बस ल। ल इलछुलबोङमा तपाईँहरूलाई स्वागत छ है त। ठाउँ चाहिँ एकदम दामी छ है, तपाईँहरू आउनु होला, इन्जोय बबाल हुन्छ है त। ल गाइसहरू ल यस्तो राम्रो राम्रो गिफ्टहरू रहेछ है, गिफ्टहरू मैले चाहिँ किनिसकेँ है त।
प्रख्यात मूर्ति हो।
जेजुदोको यस्तो ठाउँमा छ हामी चाहिँ।
यो चाहिँ छेजुदोको हामदक भन्ने ठाउँ हो, हामदक बिच। यहाँ चाहिँ दामी समुद्र छ। यहाँ चाहिँ हामी स्विमिङ गर्ने भनेर आएका छौँ।
गाइसहरू हामी चाहिँ छेजुदोको यो एउटा समुद्र हुन्छ नि बिचमा आइपुगेको छ है। छेजुदो बिचमा यस्तो धेरै मान्छेहरू छ यहाँ चाहिँ होइन, केटाहरू यति धेरै छ। तर म चाहिँ जुत्ता लगाएर आएँ क्या, त्यही भएर आउनै भएन। म चाहिँ जुत्ता लगाएर सुज लगाएर आएँ, त्यही भएर। के छ त खानु भाइ,
कस्तो उडाइरहेको।
किन निराश भएको
बाइक उडाउन मन लागिरहेको कि।
भाइ? ठाउँ बवाल रहेछ, तर मेरो चाहिँ सुज लगाएर आयो, त्यही भएर है। खेल्ने हो खेल्न चाहिँ ठाउँ त दामी छ यार। यस्तो राम्रो छ खेल्नलाई चाहिँ। तपाईँहरू चाहिँ समुद्रमा हुन्छ नि स्विमिङ गर्न मन छ भने चाहिँ हुन्छ नि मजाले कपडा चेन्ज गर्ने, मजाले लिएर चप्पल सप्पल लिएर मजाले हाफ प्यान्टहरू लाएर आउनु होला है हामी। यो चाहिँ छेजुदोको हामदक बिच, हामदक बिच भने यस्तो छ ल, बवाल छ, बवाल छ भाइ हामदक बिच। ल दामी छ है। अब एकछिन स्विमिङ हान्नु पर्यो हामदक बिचमा है त। यस्तो राम्रो ठाउँ छ यार।
हाम्रो छेजुदो भ्लग चाहिँ यति नै थियो। अर्को भ्लग चाँडै लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ वेट गरिदिनु होला। Thank you so much है त। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला है त। Bye bye.